नमस्कार,
नमस्ते।
हाम्रो कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, सदाझैँ आज पनि हामी समसामयिक विषयमा अन्तर्संवादका लागि उपस्थित भइसकेका छौँ। आज कार्यक्रमको आरम्भमा हाम्रा प्रिय दर्शक एवं श्रोता बलराम रेग्मीजीले हामीलाई रु 1000 आर्थिक सहयोग गरेर उहाँले हाम्रो यस अभियानमा सहभागी भई हामीलाई पनि बल प्रदान गर्नुभएको छ। हिजो मात्रै हामीले हाम्रो यो आउँदो प्रतिनिधि सभाको चुनाव र अन्य राजनीतिक गतिविधिहरूमाथि विश्लेषण गर्न र नवीनतम सूचनाहरू यहाँहरू समक्ष पुर्याउनका लागि हाम्रो स्टुडियोको अपग्रेड यानि कि यसको स्तर वृद्धिका लागि हामीले यहाँहरूसँग सहयोग मागेका थियौँ। हाम्रो लागि एउटा अत्याधुनिक क्यामेरा र स्टुडियो भवन, साउन्ड प्रुफ स्टुडियो भवन र त्यसमा प्रयुक्त हुने उपकरणहरू, यी सबै चिजहरू हामीले चाहिँ सहयोग गरेर हाम्रो अभियानमा जोड्नुहुन्छ भन्ने हामीले हिजो अपिल र विश्वास व्यक्त गरेका थियौँ। त्यही सन्दर्भमा बलराम रेग्मीजीले रु 1000 सहयोग गरेर हामीलाई धन्य धन्य पार्नुभएको छ। उहाँको लागि मुरी मुरी धन्यवाद छँदै अब हामी आज विषयवस्तुमा प्रवेश गरौँ। आज प्रधानमन्त्रीको विशेष दूतको रूपमा सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलजी आज नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा संयुक्तका संयोजक प्रचण्डजी र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजीको निवास स्थानमा गएर भेटघाट गरेर भोलि प्रधानमन्त्रीजीले तपाईहरू तीनजना र प्रधानमन्त्रीजी राखेको बैठक बोलाउनु भएको छ, तपाईहरू कृपया आइदिनु होला, उपस्थित भइदिनु होला भनेर एक प्रकारको निम्तो दिन जानुभएको र त्यही निम्तो दिन जाने सिलसिलामा भलाकुसारी त अवश्य पनि हुने भइगयो। अनि सञ्चार मन्त्रीजी बाहिर निस्केर भलाकुसारीका नेतात्रयसँग भएका कुराको भलाकुसारीको क्रममा उहाँले क्याटेगोरिकल्ली ओलीजीले निर्वाचनको सुरक्षाको विषयलाई लिएर र उहाँमाथि लागू भइराखेको अहिलेको जुन यो स्थान हद आदेश र राजधानी जुन रोकाएको छ त्यो विषय उठाउनु भयो र त्यस विषयमा सरकारको तर्फबाट मैले यानि कि जगदीश खरेलजीले के भन्नुभयो त भनेपछि निर्वाचनको वातावरण बन्दै गएको छ, अब यो निर्वाचनको वातावरण बन्दै जाने क्रममा यी सबै उल्झनहरू हट्नेछ भनेर मैले ओलीजीलाई जवाफ दिएँ भनेर नेपाली प्रेसलाई सञ्चार मन्त्रीजीले बताउनु भयो। र त्यस्तै देउवाजीले के भन्नुभयो अरे उहाँसित, खरेलजीलाई के भन्नुभयो अरे भनेपछि खरेलजीका अनुसार नेपाली कङ्ग्रेसले विशेष गरी चुनावमै ध्यान दिएको हो, त्यसैले केन्द्रीय कार्य समितिले चुनावमा जानुपर्छ भनेर निर्णय पनि गरिसकेको छ। प्रतिनिधि सभा पुनर्स्थापना हाम्रो प्राथमिकताको कुरा होइन भनेर उहाँले भन्नुभयो। त्यसकारण देउवाजीको लाइन चाहिँ चुनावमा जानेछ भनेर चाहिँ भन्नु। अनि प्रचण्डजीले चाहिँ के भन्नुभयो अरे खरेलजीलाई, खरेलजीका अनुसार एकमात्र चुनावमा जानुपर्छ भनेर हाम्रै पार्टीले भनेर आएको हो, पहिला माओवादी हुँदाखेरि भनेको, अहिले नेकपा संयुक्त हुँदाखेरि पनि अब हामीले भनिरै आएको छौँ। त्यस उसले गर्दाखेरि चुनाव त फागुन 21मै हुनुपर्छ भन्नेमा उहाँको चाहिँ फागुन 21मा जोड थियो प्रचण्डजीको। भनेपछि म प्रफुल्ल छु अब निर्वाचनमा यी तीन ठुला दलहरू निर्वाचनमा भइसकेको छ भन्ने चाहिँ उहाँले बताउनु भयो। अब यसको अर्थ के होला श्यामलाई?
अब जगदीशजी प्रफुल्ल हुनुहुन्छ कि हुनुहुन्न त्यसले काउन्ट गर्दैन होला। भोलिको मिटिङमा आफ्ना कुराहरू राखेको हुन् यी नेताहरूले है। अब ओलीबाटै सुरु गरौँ न। उहाँले जुन स्थान हटाउनुपर्छ सिक्युरिटीको कुरा गर्नुभयो, उहाँले आफ्नै सिक्युरिटीको कुरा गरेको जुन हटेको छ त्यो अरू कुनै एउटा कार्यक्रममा बोल्नु पनि भएको छ क्यारे। त्यसले के देखाउँछ भने उहाँमाथि कुनै कारवाही हुँदैन भन्ने कुरा चाहिँ स्पष्ट भयो होइन। र त्यसलाई चाहिँ हामी मिलाउँछौँ भन्नु सरकारको तर्फबाट जो मन्त्री गएका थिए खरेल, उनले त्यसको पुष्टि गरे, एउटा कुरा त्यो। अब शेरबहादुरजीको जहाँसम्म कुरा छ, बिचरा शेरबहादुरजी त स्वास्नी र ओलीको चेपाइमा परेका छन् उनी, र आफ्ना कार्यकर्ताको पनि चेपाइमा परेका छन्। त्यस कारणले उनलाई पुनर्स्थापना भन्न चाहिँ लाज लागेको छ, उन आफ्नो मुखले भन्दैनन्।
तर आफ्ना 64 जना सांसद त पठाएकै छन् नि त, उनको सहमति बिना त त्यो गएका छैन, त्यसमा त कसैले पत्याउँदैन।
हो हो, सरी।
त्यस कारणले यिनीहरू सबै ढाँट कुरा गर्ने हो। जहाँसम्म प्रचण्डजीको कुरा छ, अस्तिको राष्ट्रपतिसँगको मिटिङपछि सबैभन्दा चित्त बुझेको उहाँलाई थियो, किनभने राष्ट्रपतिको मिटिङपछि यिनीहरूलाई मेन स्ट्रिममा चाहिँ अब पोलिटिकल प्लेयरको रूपमा यो सरकारले मान्यता दिएको छ। भोलिको मिटिङको पनि सार त्यही नै हो। सेन्टर स्टेजमा अब ओलीजी, शेरबहादुरजी, प्रचण्डजी नबसिकन अब राष्ट्रिय निर्णय हुँदैन भन्ने कुरामा हामी बुझौँ न त, होइन? अब भोलि के कुरा हुन्छ त्यस विषयमा कुरा गर्दाखेरि, अहिले इन्टरनेसनल कुरा गर्दाखेरि त्यसमा आउँला, तर यी तिनटैजनाले चाहिँ केमा चाहिँ यिनीहरू मानेका छन् भनेदेखि यिनीहरूलाई यो नयाँ जुन चेहरा अहिले आइराखेको छ, जुन अहिले ध्रुवीकरण भइराखेको छ यी पुराना पार्टीहरूको विरुद्धमा, त्यसलाई कसरी फेस गर्ने भन्ने एउटा मेन समस्या त्यो नै छ। अब त्यसमा मेरो विचारमा यिनीहरूले भोलि कुरा गर्दाखेरि पर्सि 15 गते त उसँग पनि छ, हाम्रो दुर्गा भाइसँग पनि छ मिटिङ, होइन? त्यसमा के भन्ने र के चाहिँ फाइनल डिसिजन दिने त्यसको विषयमा कुरा हुन्छ होला। लास्टमा गएर यिनीहरूले सर्वपक्षीय सरकार बनाउने र हाउसको कुनै सांसदबाट, निष्पक्ष सांसदबाट, सर्वमान्य सांसदबाट त्यो ओके गराउने गरिकन त्यसैमा कन्सन्ट्रेट भएर संविधान संशोधन गर्ने गरिकन सर्वपक्षीय सरकारमा यिनीहरूले निर्णय गर्छन्। त्यति नगरिकन यो पुराना पार्टीहरू जान सक्दैनन्। अहिले जुन यिनीहरूको विरुद्धमा जुन नयाँ गठबन्धन भइराखेको छ, त्यो गठबन्धनले त संविधान संशोधनको कुरा गरेका छैन, छ त? यो चाहिँ भोलि निर्णय हुन्छ होला जस्तो लाग्छ।
भनेपछि अस्ति रामचन्द्र पौडेलजी कहाँ बस्दाखेरि तिनजना प्रधानमन्त्रीजी बाहिर निस्किसकेपछि तिनजना बसेर अब फेरि तिमीहरू बसेर छलफल गर्नु, तपाईँहरू बसेर छलफल गर्नु भन्ने जुन राष्ट्रपतिजीको मनसाय थियो, त्यसैको आधारमा भोलि यो कन्टिन्यू बैठक चाहिँ हुन लागेको हो र यसमा चाहिँ सर्वपक्षीय सरकारको विषयमा चाहिँ मैतक्यता हुने भन्ने आशा गर्न सकिन्छ। हुन त फेरि प्रधानमन्त्रीको सचिवालयले भोलिको बैठक चाहिँ निर्वाचनको विषयलाई लिएर एजेन्डा तय भएको छ भन्ने चाहिँ एजेन्डा पनि बताएको छ।
होइन, ठिक छ, सर्वपक्षीय गरेर निर्वाचन जाने त ओलीजीले नै प्रस्ताव राखिसक्नु भएको छ त। सर्वपक्षीय सरकार बनाउने, त्यसमा हाउसबाट एकजना सर्वमान्य नेतालाई चाहिँ प्राइम मिनिस्टर बनाउने र संविधान संशोधन गरेर चुनावमा जाने त भनेकै छ नि त। चुनाव केन्द्रित नै हो नि त। अहिले यो यिनीहरूको भित्री रहस्य चाहिँ मैले बुझेको 148 जना सांसदको हस्ताक्षर छ, हो कि होइन, पुनर्स्थापनामा एमाले र कङ्ग्रेसको मिलाएर है। त्यो हस्ताक्षर चाहिँ कहाँ युज हुन्छ होला भनेर मेरो विचारमा अहिले भोलिको मिटिङपछि 15 गतेको मिटिङमा सर्वपक्षीय सरकार बनाएर संविधान संशोधन गर्ने र त्यही सरकारबाट के अरे दुर्गाको मागलाई सम्बोधन गर्ने गरिकन दुर्गासँग फाइनल निर्णय हुन्छ र त्यसैलाई कार्यान्वयन गर्नको लागि त्यो 148 जनाको सिग्नेचर युज हुन्छ। हेर्नुहोस्, त्यो सर्वमान्य नेताको रूपमा।
मैले यहाँ एउटा अलिकति भ्रममा पर्न सक्छ जो पनि, श्याम दाइले चाहिँ त्यो हस्ताक्षर प्रयोग गर्ने भन्ने कुरा गरे नि, हस्ताक्षर भनेको सांसदहरूकै हस्ताक्षर हो। त्यो हस्ताक्षर प्रयोग गर्नको लागि त सर्वप्रथम त प्रतिनिधि सभा पुनर्स्थापना हुनु पर्यो। अब त्यो सर्वोच्च अदालतमा त्यो चाहिँ विचाराधीन छ होइन। पहिले सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको टुङ्गो लाग्नु पर्यो, प्रतिनिधि सभा पुनर्स्थापना हुनु पर्यो। पुनर्स्थापना भइसकेपछिको अवस्थामा मात्रै संविधान संशोधनका अरू एजेन्डाहरू त्यहाँ बसेर त्यो गर्ने चाहिँ प्रोसिड्योर, त्यो पार्लियामेन्ट्री प्रोसिड्योर अन्तर्गत त्यो पर्यो।
अब यसो बाहिर या चाहे यसलाई हाम्रा दर्शक एवं श्रोता र राजनीतिक पर्यवेक्षकले डेडक्कली भन्नुहोस् या सक्कली अक्कल हो यो भन्नुहोस्, यो जुन तपाईँको चाहिँ आज गौरीबहादुर कार्कीजीलाई यो संविधान र नियम कानुन अनुकूल चाहिँ यो गठन गरेको अध्यक्ष छानबिन समितिको आयोगको अध्यक्ष बनाएको मिलेन भनेर सर्वोच्च अदालतमा मुद्दा राखेको थियो, रिट राखेको थियो। त्यो रिट चाहिँ आज सर्वोच्च अदालतले खारेज गरिदियो। यसको मतलब के हो त भनेपछि वर्तमान जुन राजनीतिक लय स्थापना भएर आएको छ जेएनजी आन्दोलन पछाडि, त्यसलाई सदर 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 गर्दै गएको चाहिँ सर्वोच्च अदालतले सदर गर्दै गएको एक प्रकारको मूल्याङ्कन छ, हैन। अब यही मूल्याङ्कनलाई हामीले मध्यनजर दृष्टिगत गरेर अथवा यसलाई नै तपाईँको चाहिँ ध्यानपूर्वक हेऱ्यो भने त प्रतिनिधि सभा पुनर्स्थापना हुने सम्भावना त देखिँदैन नि श्यामदाई।
अहिले त्यो देखिँदैन। तपाईँको कुरा सही हो, हामीले हाम्रा दर्शकहरूलाई पनि क्लियर गर्नुपर्छ, त्यसैको लागि हामी छलफल गर्छौँ नि त।
हजुर,
सर्वपक्षीय मिटिङ जब बस्छ त्यसले निर्णय गर्ने हो कि संविधान संशोधन गर्ने हो?
ओके। भोलि सर्वोच्च अदालतले मानिलिउँ, एउटा परिकल्पना गरौँ, मानिलिउँ भोलि सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेन, तर सर्वदलीय बैठकले चाहिँ जसरी सर्वपक्षीय बैठकले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने भनेर अन्डरस्ट्यान्डिङ मिलेपछि राष्ट्रपतिजीले पनि फेरि पुनर्स्थापना गरिदिने हुन्छ, किन त्यो पोलिटिकल डिसिसनमा आउने भयो।
सर्वपक्षीय गर्न सक्छ हो त, हो
जसरी पहिला श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवले चाहिँ विघटित शेरबहादुर देउवाले विघटन गरेको प्रतिनिधि सभा बिउताएको जस्तै त्यस्तै पोलिटिकल डिसिसन हो त्यो पनि, होइन?
हो त नि।
त्यही रूपमा आउँछ भन्ने, त्यही रिफ्लेक्ट हुन्छ, त्यही यही सिनारियो रिपिटेसन हुन्छ भन्ने श्यामदाईको मनसाय हो।
होइन, यसले एक तीरले तीन शिकार छ, हेर्नुहोस् यो बुझ्नु भएन जाजी।
हजुर,
तपाईँको सर्वपक्षीय भएर संविधान संशोधन गर्ने गरिकन तपाईँको सर्वपक्षीय बैठक बसाल्ने, सबैका समस्या ती नै सल्भ गर्ने, जेएनजीदेखि लिएर दुर्गाका आर्थिकदेखि लिएर राजनीतिक सबै समस्याको ती एउटा फाइनल गरेर अनि त्यसलाई चाहिँ संविधान संशोधन गर्ने भनेर निर्णय भयो भने दुईटा बाटो छ, कि त संविधान प्रतिनिधि सभा पुनर्स्थापना गरेर दुई तिहाईले गर्ने, सर्वसम्मत भनेपछि त कसैले पनि विरोध गर्न त पाएन, कि होइन संविधान के अरे प्रतिनिधि सभा विघटन पुनर्स्थापना नगर्ने हो भनेदेखि पार्टीहरूबाट उनीहरूले मानेको जुन नेतृत्व हो, अहिले त पोलिटिकल नेतृत्व त छैन होइन, सर्वपक्षीय सरकार बनाएर चाहिँ चुनावमा जाने र त्यो जुन सहमति हुन्छ त्यसलाई जनताबाट अनुमोदित गर्नको लागि एउटा ब्यालेट कुन कुन चिजमा सहमति भएको छ अनुमोदन लिने भन्नु र जनमतसङ्ग्रहमा जानु भन्ने कुरा त एउटै हो नि त, हो कि होइन?
हो,
जस्तो पञ्चायत टाइममा राजा वीरेन्द्रले एउटै क्वेसन गरेको थियो, हो कि होइन? जनमतसङ्ग्रहमा के थियो भने सुधारिएको पञ्चायती व्यवस्था या डाइरेक्ट बहुदल, हो कि होइन?
बहुदलीय व्यवस्था अथवा सुधारेको पञ्चायती व्यवस्था।
पञ्चायती व्यवस्था र सुधारिएको पञ्चायती व्यवस्थामा त्यसमा राइडर थियो, हो कि होइन? राइडर भनेको शर्त थियो। त्यो शर्त के थियो भनेदेखि बालिक मताधिकारमा को आधारले चुनाव हुने भन्ने थियो, थियो कि थिएन?
थियो।
हो, त्यस्तै यहाँ पनि जन्म सङ्ग्रह गर्दाखेरि यो यो चिजमा सर्वसम्मत भएको छ, जनताको राय के हो त, कुन चाहिँ विषय चाहिँ पुगेन भनौँ न, भोलि विरोध हुन सकेन भने एकछिनलाई भनौँ मधेसका प्रदेशका जनताहरूले चाहिँ सङ्घीयता विरोधी कुनै निर्णय भयो भनेदेखि तिनीहरूले आफ्नो राय प्रकट गर्न पाउने भए। त्यति भइसकेपछि के हुन्छ भने भू राजनीतिले पनि विरोध गर्न सकेन, इन्टरनल्ली पनि कसैले विरोध गर्न सकेन, कुरा त्यहाँनिर आउँछ नि त। त्यो एउटा पिसफुल सेटलमेन्टको कुरा आउँछ। अहिले बङ्गलादेशको कुरामा आउँदाखेरि म यसलाई पुष्टि गरौँला त्यसमा, तर के छ भनेदेखि जब सर्वसम्मत भइसकेपछि सरकार र राष्ट्रपति त पहिलेकै राष्ट्रपति हो नि त, यहाँ यो आन्दोलन ल्याएको राष्ट्रपति त होइन, त्यसैलाई उस राष्ट्रपतिले नै मानेर गरेको छ भनेदेखि त राष्ट्रपतिकामा यही सरकारले निर्णय गरेर पठाउँछ, क्याबिनेट डिसिजन गर्छ, राष्ट्रपतिले सदर गरेपछि मेरो विचारमा सर्वोच्चको अदालतको पनि टुङ्गो लाग्ला र त्यो त्यस बेलामा पुनर्स्थापित भयो भने त्यो सिग्नेचर त काम लाग्यो नि त, कि लागेन?
लाग्यो। हो
यो त कस्तो हो भन्नुहुन्छ भने ब्ल्याङ्क चेक दिएको जस्तो हो नि त नेताहरूलाई, होइन?
हो।
त्यो कागज त सही गरेको कागज त शेरबहादुरको विश्वास पात्रसँग होला नि त, या ओलीको विश्वास पात्रसँग होला, हो कि होइन झाजी? यसरी यिनीहरूले राजनीति षड्यन्त्र गर्छन्, यो त क्लियर कुरा छ नि त।
ओके इशान दाई, अब एकातिर सर्वपक्षीय सरकार बन्दैछ भन्ने छ, सर्वपक्षीय सरकार बन्यो भने स्वत तपाईँको चाहिँ सुशीला कार्कीजीले बिदा पाउने निश्चित छ।
पाउनुहोस्।
अब सुशीला कार्कीजीले अस्ति भदौ 24 पछाडि आफू आफ्नो नेतृत्वमा मन्त्री परिषद गठन गरेपछि उहाँ चाहिँ क्याबिनेट एक्सपान्सन गरे छ। आज पनि उहाँले क्याबिनेट एक्सपान्सन, आज नयाँ क्याबिनेट मेम्बर थप्नुभयो उहाँले। त्यो चाहिँ को थप्नुभयो त भनेपछि नेपाली सेनाका पूर्व रथी बालानन्द शर्माजीलाई परराष्ट्र मन्त्रालयको जिम्मेवारी दिनुभएको छ। एकातिर अब सुशीलाजी जान लाग्नुभयो जान लाग्नुभयो भनेको छ भने अर्कोतिर मन्त्री थपे थपै छ। अब त्यसमाथि झन् एक्स आर्मी ल्याउनु भएको छ। यो कतै एक्स अस्ति आर्मीले चाहिँ उहाँलाई प्राइम मिनिस्टर बनाउन सहयोग गरेकोमा चाहिँ गुण तिरेर भूतपूर्व सैनिकबाट चाहिँ ल्याएको हो कि अथवा कि यसकोमा कुनै भू राजनीति छ कि, भू राजनीतिको प्रभाव छ कि, अथवा आन्तरिक यहाँ भोलि एकजना परराष्ट्र मन्त्री राखिदियो भने एउटा एक्स आर्मी ल्याएर राख्यो भने भारत र चिनसित कुराकानी गर्न सजिलो हुन्छ भन्ने अलिकति परसम्मको सोचाइ राखेर उहाँलाई
परसम्मको होइन कि अहिलेको सोचाइ नै त्यही हो भने झाजी, तपाईँले सबैभन्दा इम्पोर्टेन्ट चिज सबैभन्दा लास्टमा भन्नुभयो, बडा हल्का रूपले भन्नुभयो। सुन्नुहोस्, अब म भन्छु, अहिले आर्मी नेपालमा प्रोमिनेन्ट स्थानमा छ, किनभने यो सबै गरेर मिलाइदिने त आर्मी नै हो नि त, हो कि होइन? अहिले आर्मी पनि चाहिँ यहाँ शान्ति र स्थिरता चाहन्छ भन्ने कुरा क्लियर कट कुरा छ है। र डिप्लोमेसी पनि दुई तिन किसिमको हुन्छ, एउटा आफ्नो पोलिटिकल कुरा आउँछ, एउटा आर्थिक कुरा आउँछ, एउटा मिलिट्री डिप्लोमेसी पनि हुन्छ। 72 सालको नाकाबन्दीमा यो हेर्नुहोस्, पर्सनली मैले ओलीजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, ओलीजी उहाँ भारत जब जानुभयो नाकाबन्दी खोलेपछि भारतले, मेरो भेट भएको थियो राति। मैले ओलीजीलाई के भनेको थिएँ भनेदेखि यो हजुरले नाकाबन्दी खोलेको होइन, त्यतिखेर राजेन्द्र छेत्री CNC हुनुहुन्थ्यो प्रधान सेनापति, उहाँ इन्डिया पुगेर आइसकेपछि नाकाबन्दी खुलेको हो र उहाँले आफ्नो किताबमा पनि लेख्नु भएको छ। तर त्यस बेला त किताब त निक्लेको थिएन, आउने बित्तिकै नाकाबन्दी फुकुवा भयो, आएको भोलिपल्ट र पर्सिपल्ट त निम्तो आइगयो, ओलीजी जान तयार हुनुभयो। मैले के भनेको थियो भनेदेखि यो CNC त्यहाँ गएर अब एन्टी इन्डियन सेन्टिमेन्ट बेसी बढिसक्यो, भोलि त्यहाँ हिंसा भयो भने हामी कन्ट्रोल गर्न सक्दैन, यो नाकाबन्दी खोल्नुपर्छ भनेर आफ्नो काउन्टर पार्टलाई भनेर त्यहाँको सिक्युरिटीहरूसँग NIA भन्छ नि, नेसनल के एजेन्सी, इन्टेलिजेन्स एजेन्सीको अजित डोभाल जस्तो होइन, NSA, त्योसँग एडभाइजर, त्योसँग कुरा गरेर अनि मोदी कन्भिन्स भएर खोलेको।
NSA भन्नुभयो, नेसनल सेक्युरिटी एडभाइजर।
त्यस कारणले यसमा नाक नफुलाउँ प्रधानमन्त्रीज्यू, अब आर्मीलाई जहिले पनि दाहिने राख्नुपर्छ है, युज गर्नुपर्छ भनेर मैले त्यतिखेर ओलीजीलाई भनेको। यो चाहिँ एउटा सानो पार्ट मात्रै हो, मेरो त त्यस बेला 45 मिनट मिटिङ भएको थियो अरू कुरा। त्यस कारणले अहिले के भएको छ भने अहिले भारतमा पनि आर्मीको प्रोमिनेन्ट रोल छ अहिले, किनभने पाकिस्तान होस्टाइल कन्ट्री छ, बङ्गलादेश होस्टाइल कन्ट्री छ, हो कि होइन? त अहिले आर्मी जर्नल, उनी त लेफ्टिनेन्ट जर्नल हुन्, मलाई लाग्छ उनका ब्याचका मान्छेहरू थुप्रै छन् अझै पनि। यो के अरे अशोक के अरे मेहताहरू यिनीहरू भए, अहिले त्यहाँ लेफ्टिनेन्ट जनरलहरू थुप्रै जो कुरा गर्न आउँछन् नि त बहसमा, तिनीहरू होलान् होइन।
मेहता।
तिनीहरूलाई युज गरेर सिएनसीसँगै डाइरेक्ट कुरा गर्नको लागि त्यो सजिलो हुन्छ र आफ्नो कुरा र भारतको कुरा यहाँ लागू गर्नलाई पनि सजिलो भयो। त्यो एउटा चाइनामा पनि आर्मीको इम्पोर्टेन्स छ, त्यहाँ पनि गएर चाइनिज आर्मी र नेपाल आर्मीको पनि राम्रो सम्बन्ध छ। त्यस्तो अवस्थामा यो राइट चोइस हो है। र यो अहिलेसम्म सुशीला कार्कीले गरेको निर्णय, उहाँको आयु त बेसी छैन, यही चुनावै भयो भने पनि अब 70 दिन पनि बाँकी छैन, 67 दिन बाँकी छ। 67 दिन चाहिँ स्मुथली जाओस् र भारत र चाइनालाई ब्यालेन्समा राख्नको लागि र जुन चेन्ज आउँछ, चाहे यो के अरे उनै किन नहोस्, तपाईँको सर्वपक्षीय सरकार र संविधान संशोधन, त्यसमा सहजकर्ताको काम बालानन्दजीले गर्नुहुन्छ, त्यो चाहिँ म विश्वस्त छु।
भनेपछि आर्मीले चाहिँ आफ्नो डाइरेक्ट आफ्नो कुराहरू राख्न सिधा प्रधानमन्त्री अथवा राष्ट्रपतिजीसँग राजनीतिक कुरा है, अरू कुरा होइन, राजनीतिक कुरा राख्न अप्ठ्यारो महसुस भइराखेकोमा एकजना आफ्ना नजिकका
होइन होइन, नो नो नो, मैले इन्डिया र भारत र चाइनाको कुरा गरेको, मैले नेपाल आर्मीको कुरा गरेको
होइन सुशीलाजीले बालानन्द शर्माजीलाई राख्नुको कारण चाहिँ नेपाल आर्मी र सुशीलाजीको बिचको पुलको काम गर्नलाई हो कि?
होइन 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 होइन, नेपाल आर्मीसँगको कुरा होइन, भारतीय इस्ट्याब्लिसमेन्टसँग र चाइनिज इस्ट्याब्लिसमेन्टसँग।
अच्छा, त्यो त त्यो त
नेपाल आर्मीको त सिएनसी नै डाइरेक्ट होइन, नेपाल आर्मीको लागि त सिएनसी नै जतिखेर पनि भेट भइहाल्छ, प्राइम मिनिस्टरले डाइरेक्ट डिल गर्छ, बिचको मान्छे राख्नु पर्दैन नेपाल आर्मीसँग चाहिँ
बोर्डर वेमा भयो त्यो। भनेपछि श्याम दाईको भनाइ चाहिँ बालानन्द शर्माजीलाई परराष्ट्र मन्त्री बनाएको मकसद चाहिँ, उद्देश्य चाहिँ के हो त भनेपछि इन्डिया र चाइनासित
को इस्ट्याब्लिसमेन्ट।
सहजपूर्ण संवादका लागि र सम्पर्कका लागि।
जुन परिवर्तन अहिले आउँदैछ, जस्तो के अरे सर्वपक्षीय सरकार आएको छ, संविधान संशोधनको कुरा छ, अरू आर्थिक जुन निर्णय गर्नु छ, एकछिनलाई भनौँ न 75 लाख चाहिँ बचतकर्ता छन्। हिजोको मात्रै पेपरमा चाहिँ हामीले 2 खरबको कुरा गरेको थियो नि, त्यहाँ हिनामिना भएको, यो 3 खरबभन्दा कम छैन। एकछिनलाई भनौँ, अहिले जुन यो ध्रुवीकरण भइराखेको छ हगि, त्यो कुन इन्टरनेसनल पावरले गरेको छ त्यसमा मैले भनिराख्नु परेन। त्यसलाई काउन्टर गर्न भारतको पनि इन्ट्रेस्ट छ नि, चाइनाको पनि इन्ट्रेस्ट छ नि त। सपोज ल अहिले 20% पैसा चाहिँ बचतकर्ताको तुरन्तै दिने, 5 लाखसम्मको क्लियर गरिदिने र त्योभन्दा बेसीको चाहिँ 20% दिने। जस्तो 10 लाख भयो भने उसले 5 लाख त त्यो पाइगयो, प्लस अर्को 1 लाख पाए 20%, भनेपछि 60 अरब रुपियाँ चाहिन्छ। अब 60 अरब रुपियाँ कहाँबाट आउँछ? कि त ट्रेजरी बन्ड जारी गर्छ, अहिले पैसा 12 खरब रुपियाँ चाहिँ प्राइभेट ब्याङ्कसँग छ, 32 खरब सरकारसँग छ, त्यसलाई युज गर्नलाई पनि भोलि गरिदिन्छ होइन। ती यस्ता यस्ता निर्णय गर्नको लागि यसलाई सहजीकरण, भोलि भारतले पैसा दिँदैन, चाइनाले पैसा दिँदैन, दिने बित्तिकै अमेरिकाले भाँजिहाल्छ, हो कि न? गर्न त यहीँबाट गर्नु पर्यो। यस्ता समस्याहरू आउँछन् अहिलेको यो उसमा। तपाईँलाई अहिले बङ्गलादेशको विषयमा कुरा गर्दाखेरि म
अच्छा, यो कुरालाई अब एकछिन यहाँ अल्पविराम दिउँ, भोलि पनि कन्टिन्यू गरौँला हामी। अब एउटा नेपाली कङ्ग्रेसभित्रको एउटा अप्ठ्यारो परिस्थितिको चाहिँ कुरा गरौँ। हिजो तपाईँको कार्य सम्पादन समितिको बैठक थियो नेपाली कङ्ग्रेसको, आन्तरिक हो त्यो बैठक, नितान्त पार्टीको कुराकानी हो। त्यहाँ चाहिँ चर्का चर्का राजनीतिक कुरा भएछ के। चर्का चर्का राजनीतिक कुरा के हो त भनेपछि हाम्रो विश्वप्रकाश शर्मा, महामन्त्री विश्वप्रकाश शर्माजीले अब म प्रत्यक्ष चुनावै लड्दिनँ भनेर चाहिँ आफ्नो मनसाय व्यक्त गरे। अनि त्यस्तै अर्का सहमहामन्त्री हुनुहुन्छ बद्री प्रसाद पाण्डे, जो ओली गभर्मेन्टमा चाहिँ परराष्ट्र के सरी पर्यटन मन्त्री हुनुहुन्थ्यो, उहाँ पनि चुनाव नलड्ने अरे।
पर्यटन मन्त्री।
त्यस्तै अन्य अन्य काङ्ग्रेसको पनि चुनाव नलड्ने। तर त्यसबिचमा चाहिँ महामन्त्री गगन थापाजीले चाहिँ एउटा अर्को बल्छी लगाउनु भएछ। उहाँले के बल्छी लगाउनु भएछ त भनेपछि यदि आगामी महाधिवेशनमा, नेपाली कङ्ग्रेसको आगामी महाधिवेशनमा नेतृत्व परिवर्तन नहुने हो भने म पनि काठमाडौँ 4बाट प्रत्यक्ष चुनाव लड्दिनँ भनेर भन्नुभएछ। ल अब काङ्ग्रेस चाहिँ यो रूपमा गुज्रिरहेको छ, अब के भन्ने यसले?
काङ्ग्रेस त अहिले के अरे सर्वपक्षीय सरकार र संविधान संशोधन गरेन भने त पुराना पार्टी त कोही पनि चुनाव लड्न नगए हुन्छ, कोही पनि लड्न नगए हुन्छ। भू राजनीति यहीँनिर छ नि त, कोही पनि नगए हुन्छ। तर यो महाधिवेशन टार्ने काम कसले गरेको छ? गगन थापाले र विश्वप्रकाशले गरेको छ नि। यो जुन अस्ति मैले एउटा कार्यक्रम सुन्दै थिएँ, 45 दिनसम्म मिटिङ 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 गरेर त्यो डेट फिक्स नगरिदिएर हामीले के अरे उ गर्न पाएनौँ।
पोस्टपोनमाथि पोस्टपोन,
पोस्टमाथि पोस्टपोन हुँदा हुँदै चाहिँ सार्दा सार्दै हामीले चाहिँ यो गर्न पाएनौँ। पहिले नै के अरे के सदस्य भन्छ, क्रियाशील सदस्यको समस्या अहिले हामीलाई बल्झेको छ भनेर भन्।
क्रियाशील सदस्य,
त ऊ त त्यसैको चिफ हो नि त, उसैको जिम्मा दिएको छ नि। ल निर्णय भएन अरे, क्रियाशील सदस्य चाहिँ किन त्यो 45 दिनमा पुरा गरेन?
त्यो फारममा पनि सिरियल नम्बरै नभएको फारम वितरण गरेर आइरहने।
अनि सुन्नुहोस् न, त यो गर्नै नचाहेर एउटा न्यु खोजेर म नै हो विद्रोही भनेर चाहिँ जस्तो शेरबहादुरको रोल थियो नि त है, ऊ अल्पमतमा थियो शेरबहादुरजी अघि, त उसले त गिरिजाबाबुसँग न्यु खोज्दै खोज्दै गएर पार्टी फुटाएको हो नि। यो महाधिवेशन नगराउनेमा त गगनको हात छ नि। पुराना जति पनि सदस्यहरू छन्, के सदस्य भन्छ,
क्रियाशील सदस्य,
क्रियाशील सदस्य पनि महाधिवेशन प्रतिनिधि जुन छन् तिनीहरूमा चाहिँ मैले चाहिँ गराएको हो भनेर चाहिँ इम्प्रेसन पार्न सजिलो हुन्छ।
महाधिवेशन प्रतिनिधि, महासमिति प्रतिनिधि,
नयाँ क्रियाशील आयो भनेदेखि त गगनले त्यसमा त खेल्न त पाएन। यो त 3000मा खेल्न पाइयो, त्यो त 9 लाखमा जानुपर्छ। फरक त्यो हो क्या। यो सबैको भिलियन कङ्ग्रेसलाई यसरी फसाउनेमा त त्यो त कुटिल चालै हो नि।
कुटिल चाल उसो गगन थापाको।
त्यसमा भित्री कुरा चाहिँ भू राजनीति कहाँनिर खेलेको छ भने अमेरिकनहरूलाई यो कङ्ग्रेसलाई नसिद्ध्याइकन आफ्ना गुटलाई अगाडि ल्याउन सक्ने थिएन। अहिले त त्यही चिज त भएको छ नि त। त्यसको लागि पनि बालानन्दजीलाई नै, किनभने उहाँ त उसको अनमिनको उसमा पनि नेपालको प्रतिनिधि भएर बसेको हो नि त, होइन?
हो हो
त्यो अनुभव पनि छ र भारत र चाइनालाई यो नयाँ परिवर्तनमा कन्भिन्स गर्ने या एउटा चाहिँ सहजकर्ताको रूपमा राखेको हो। हेर्नुहोस् यो कस्तो हुन्छ तपाईँलाई, अहिले बङ्गलादेशकै कुरा गरौँ, यो अब अघि ढिलो नगरौँ। मान्छेले भू राजनीति कसरी खेल्छ भने जब त्यहाँ दुईटा पार्टी थियो, एउटा अवामी लिग, एउटा बङ्गलादेश नेसनलिस्ट पार्टी खलिदा जियाको हो कि होइन? खलिदा जिया चाहिँ एन्टी भारत हो, शेख हसिना चाहिँ प्रो भारत हो, हो कि होइन? त अहिले प्रो भारतलाई त्यहाँबाट हटाएर एक्सट्रिमिस्टहरू र आतङ्कवादीहरूको चाहिँ सरकार बनेको छ त्यहाँ, हो कि होइन?
हो
त अब त्यसलाई चाहिँ कसरी हटाउनु पर्यो भनेर भनेपछि के गरेको छ भारतले भन्नुहुन्छ भने करिब 2 वर्ष त भयो नि शेख हसिना भारतमा बसेको। यो 2 वर्षभित्र यो सरकारलाई टपल नगरिकन त वातावरण त बन्दैन।
त्यहाँ फेरि शान्ति र स्थिरता आउने कुरा त छैन। त्यो नभएको हुनाले यिनीहरूले के गर्यो भने यो तारिक रहमानसँग रिलेसन डेभलप गर्यो। पहिले के थियो भन्नुहुन्छ भनेदेखि तारिक उसको खालिदाको पार्टी बिएनपी र यो तारिक के जमाले इस्लाम पार्टी, जमाते इस्लाम दुईटा मिलेर संयुक्त सरकार बनाएको।
जमाते इस्लाम।
यिनीहरूलाई राजनीति बुझाएर र तिमीहरूलाई फेरि रिइस्ट्याब्लिस गरिदिन्छौँ, तिमीहरूले चाहिँ वातावरण ठिक गर भनेर भनेको छ अघि। अब यहाँ समस्या के छ भने उसले बहुमत ल्याउन सक्छ कि सक्दैन अघि। अनि के गर्यो भन्नुहुन्छ भनेदेखि बङ्गलादेशको इकोनोमिकल एडभाइजरलाई राजीनामा गराए। हेर्नुहोस्, किन भन्नुहुन्छ भने पानीदेखि लिएर बिजुली भयो, त्यहाँको जुन गार्मेन्ट इन्डस्ट्रीको 90% धागो त भारतबाट आउँछ। फरक्का ड्यामबाट गङ्गाको पानी दिएन भनेदेखि त जस्तो अहिले सिन्धुको पानी रोकेको छ नि पाकिस्तानमा, त्यो रोकिदियो भने त्यहाँ पनि अनिकाल पर्छ। हेर्नु हो कि होइन?
बङ्गलादेश चाहिँ काकाकुल हुन्छ।
बिजुली भारतले दिन्छ, हो कि होइन?
गौतम अडानी,
अडानीले दिन्छ, रिलायन्सले दिन्छ, अरू कुरा छोडिदियो। त्यहाँ त अहिले त इकोनोमिकल क्राइसिस त भइसकेको छ नि। यो सबै गरेर हिजो त्यहाँ उसलाई चाहिँ राखेको छ। उसलाई हिजो आयो नि त ढाका, र उसलाई समर्थन गराउनलाई चाहिँ अवामी लिगकाले पनि समर्थन गरेको छ, होइन?
शेख हसिनाका कार्यकर्ता पनि गए।
त्यो मात्रै होइन, हिन्दूहरूले पनि गरेको छ। हेर्नुहोस्, त्यो वातावरण भारतले तयार पारिदिएको छ। र हिजोको भाषणमा उसले के भनेको छ भने अब नयाँ बङ्गलादेश बनाउनुपर्छ जहाँ सबै धर्मकोले शान्ति र स्थिरता कायम होस् ने भारत के अरे बङ्गलादेशमा, र सबैजना पिसफुली बस्न पाओस् र विकास गर्नुपर्छ भनेको छ, दनक दिएको छ।
भनेपछि जमाते इस्लामलाई दनक दियो।
हेर्नुहोस्, र उसले शान्ति र स्थिरता भनेको छ, जुन चिज नेपालमा सुशीलालाई भनेको थियो मोदीले, मोदीको शब्द त्यहाँ छ। अब के छ भने त्यसलाई बहुमत ल्याउनको लागि यसपालि अवामी लिग र हिन्दूहरूले उसलाई भोट दिँदैछ। हेर्नुहोस्, यो हो भू राजनीति भनेको। अहिलेको भू राजनीति नेपालमा के भएको छ भन्नुहुन्छ भनेदेखि अब यिनै पुरानाहरूलाई लिएर अमेरिकालाई यहाँ खुट्टा टेक्न नदिनको लागि चाइना र भारतले यो संविधान संशोधन र सर्वपक्षीय सरकारको कुरा उठेको। नभएदेखि म ओलीबाट यो को मुखबाट यो आउँछ भनेर कहिले सोचेको थियो हामीले? त्यो भएको भए, अगर यति बुद्धि पुऱ्याएको भए त अहिले यो अवस्थै आउने थिएन नि। संविधान संशोधन चाहिँ आफै प्राइम मिनिस्टर हुँदाखेरि पहल गरेको भए त्यस बेला भू राजनीतिले त साथ दिन्थ्यो नि। त्यस बेलामा प्रचण्डले त ऊ गर्न त सक्ने थिएन, तर भारतलाई अप्ठ्यारोमा पार्न जुन कोसिस गर्नुभयो ओलीजीले, त यो अहिले यिनीहरूलाई पनि फेस सेभिङ भयो, पुराना पार्टीलाई पनि युज गरेर सर्वपक्षीय सरकार र संविधान संशोधन गराउँछ। र तपाईँ हेर्दै जानुहोस्, यो 75 लाख जो चाहिँ बचतकर्ता छ नि, तिनीहरूले चुनावभन्दा पहिले पैसा पाउँछ। जसरी उसमा बिहारको चुनावमा प्रत्येक महिलालाई 10,000 दिएको थियो कि थिएन, कत्रो त्यसमा बवन्डर उठायो। के भनेर दियो भने 2 लाख रुपियाँ चाहिँ हामी तिमीहरूलाई व्यवसाय गर्न दिन्छौँ इन्ट्रेस्ट फ्री, त्यसको लागि तयार गर्नको लागि चाहिँ तिमीहरूलाई तयारी गर्नको लागि 10,000 एडभान्स दिएको छ भनेर।
भनेपछि श्यामदाईलाई त सहकारी पीडितहरूले त भन्दो हो, हिन्दीमा भन्छ नि, आपके मुँहमा घी सक्खर भनेर भन्थ्यो, तपाईँको मुँहमा घी सक्खर परोस्, सहकारी पीडितको पैसा आओस्।
सुन्नुहोस् न, त्यति भएपछि के हुन्छ भने 75 लाख बचतकर्ता चाहिँ सबै भोटर हुन्। किनभने 18 वर्ष नभइकन तपाईँ नागरिकता पाउनु, 16 वर्ष नभइकन नागरिकता पाउनुहुन्न। यिनीहरूको केस वर्षौँको छ, त्यो तिनीहरू सबै भोटर हुन्, हो कि? प्लस एउटा डिपेन्डेन्ट भयो भने 1.5 करोड भोटर भयो। हेर्नुहोस्, तिनीहरूले त अब बालेनलाई भोट दिन्छ कि रविलाई भोट दिन्छ कि त्यो जुन ऊ सरकार हुन्छ, जो प्राइम मिनिस्टर हुन्छ, सर्वपक्षीय सरकारको जो प्राइम मिनिस्टर हुन्छ।
उहाँहरू पनि अहिले उहाँहरू पनि बालेनजी, रविजी र कुलमानजी पिभोटल स्टेजमा हुनुहुन्छ। उहाँहरू एकदम निर्णायक चरणमा हुनुहुन्छ, उहाँहरू एक हुँदै हुनुहुन्छ।
सुन्नुहोस् न, त्यसैले त म भन्दैछु त, बिहारको चुनावको नतिजा लिनुहोस् न, हगि त्यो चिज गरिदिएको छ। त्यो तपाईँ हेर्दै जानुहोस्, सर्वपक्षीय सरकार बन्यो, जुन दिन बन्छ त्यसमा निर्णय के हुन्छ भने पुरानो एउटा निर्णय छ, त्यो प्रचण्डको टाइममा मैले नै प्रचण्डजीलाई भनेको, जब दुर्गाले उहाँ गरे नि त बल्खुमा होइन, त्यस बेलामा एउटा सानो रकम चाहिँ दिनुहोस् र एउटा कानुन बनाइदिनुहोस्, 3 पुस्ता, घरको 3 पुस्ता, ससुरालीको 3 पुस्ता र मामलीको 3 पुस्ताको सम्पत्ति शुद्धिकरणमा हाल्ने गरिकन त्यो व्यक्तिको, जो व्यक्तिलाई चाहिँ पैसाको हिनामिनाको
बल्खु वजन भट्ट गरेको छ।
त्यो गरिदिनुहोस् भनेर भन्दाखेरि 5 लाख दिने भनेर त निर्णय गरेको छ। त्यही निर्णय पल्टाइदिएर यो सरकारले दिन सक्छ। हेर्नु, अब पैसा कहाँबाट लिन सक्छ मैले तपाईँलाई बताइदिइहालेँ। हाम्रो ब्याङ्कमा छ 32 खरब रुपियाँ त्यहाँ छ। त्यो गरिदियो भनेर भने यी सबैका हावा गोल हुन्छ, अमेरिकाले टेक्न पाउँदैन। लास्टमा यही नै भू राजनीति हुन्छ। तपाईँ हेर्दै जानुहोस्, बङ्गलादेशमा स्विप गर्छ तारिक रहमानले, यहाँ जो सर्वपक्षीय सरकारको चाहिँ प्राइम मिनिस्टर हुन्छ आउने चुनावमा त्यही नै प्राइम मिनिस्टर हुन्छ। नतिजा यो हो। ल, यति भन्दै सिध्याउँ, धन्यवाद।